नमस्ते, नेपाल हेल्थ टिभीमा तपाईहरुलाई स्वागत छ। म डाइटिसियन आरएम कार्की। यस च्यानलमा चाहिँ हामी विभिन्न किसिमका स्वास्थ्य, डाइट र लाइफस्टाइल सम्बन्धी जानकारीहरू लिएर उपस्थित हुने गर्दछौँ। तपाईहरुले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिचिदिनुहोला, जसको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ हामीले भिडियो अपलोड गर्ने बित्तिकै जानकारी पाउनुहुनेछ। आजको यस एपिसोडमा हामी मेन्सुरेसन पीरियड हुँदाखेरि हुने दुखाइको बारेमा कुरा गर्न गइरहेका छौँ र यसमा चाहिँ के कारणले गर्दाखेरि हुन्छ यो पीडा र कस्ता कस्ता किसिमका लक्षणहरू हुन्छन् र त्यस्तो पीडाहरू कम गर्नको लागि चाहिँ हामीले कस्ता किसिमका जीवनशैली र डाइट चाहिँ मिलाउनको लागि जरुरी छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। महिनावारीमा हुने पीडा एउटा ठुलै समस्या हो। महिलाहरूमा चाहिँ यो महिनामा एकचोटि चाहिँ महिनावारी हुने गर्दछ र यो बेलामा चाहिँ धेरै पीडा भोग्ने गर्दछ र यसलाई चाहिँ हामीले के भनेर भन्छौँ भन्दाखेरि डिस्मेनोरिया भनेर भन्ने गर्दछौँ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि महिनावारी भएकै बेलामा चाहिँ दुख्नेलाई चाहिँ हामीले डिस्मेनोरिया भन्ने भयो। र अर्को भनेको चाहिँ के हुन्छ, महिलाहरूमा हुने पिएमएस सिन्ड्रोम भनेर पनि भन्छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि प्रिमेन्स्ट्रुअल सिन्ड्रोम हो। तर त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि महिनावारी हुनुभन्दा 1-2 हप्ता अगाडि चाहिँ हुने पीडा हो। तर यस भिडियोमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि महिनावारी भएकै बेलामा हुने पीडा अर्थात् डिस्मेनोरियाको बारेमा कुरा गर्नेछौँ। महिनावारी भएकै बेलामा हुने पीडा एकदमै गम्भीर हुन्छ र यो ब्रिटेनमा गरिएको एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि करिब करिब 52% महिलाहरूले चाहिँ महिनावारीमा भएको पीडाको कारणले गर्दाखेरि राम्ररी स्कुलमा पर्फर्मेन्स देखाउन नसक्ने, काम गर्ने ठाउँमा राम्ररी काम गर्न नसक्ने र आफ्नो जुन विधा छ त्यो विधामा चाहिँ राम्ररी के गर्न पर्फर्मेन्स देखाउन नसक्ने चाहिँ उक्त अध्ययनले देखाएको छ। त्यसै गरी चाहिँ के भइदिन्छ भन्दाखेरि महिलाहरूको काम गर्न सक्ने क्षमतामा पनि ह्रास आइदिन्छ यो डिस्मेनोरियाको कारणले गर्दाखेरि अथवा चाहिँ महिनावारीमा हुने पीडाको कारणले गर्दाखेरि। महिनावारीमा हुने पीडा दुईटा कारणले गर्दा हुन्छ। पहिलो कारण भनेको प्राइमरी कारण हो र प्राइमरी कारणमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोस्टाग्ल्यान्डिन नामक हर्मोनको मात्रा चाहिँ बढी भयो भने चाहिँ के भइदिन्छ भन्दाखेरि महिनावारीको बेलामा बढी पीडा हुन्छ। यो हर्मोनले चाहिँ के गर्छ भन्दाखेरि पाठेघरलाई चाहिँ खुम्चिने अथवा तन्किने प्रक्रियामा चाहिँ लाने गर्दछ। त्यसैले गर्दा यो हर्मोन बढी भयो भने चाहिँ एउटा डिस्मेनोरिया हुने भयो। र अर्को भनेको चाहिँ सेकेन्डरी कारण भनेर भन्छौँ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि पाठेघरमा चाहिँ मासु पलायो भनेदेखि अथवा चाहिँ पाठेघरमा चाहिँ अन्य कुनै किसिमका समस्याहरूको कारणले गर्दाखेरि महिनावारीमा पीडा हुन्छ भनेदेखि त्यो चाहिँ सेकेन्डरी कारण हो। यी दुईवटा कारणहरूमध्ये प्राइमरी कारण चाहिँ प्रायःजसो धेरैमा हुने गर्दछ, अर्थात् प्रोस्टाग्ल्यान्डिन केमिकलको मात्रामा चाहिँ बढी भएर हुने पीडा चाहिँ धेरै महिलाहरूमा हुने गर्दछ। अब यस्तो डिस्मेनोरियाको अथवा भनौँ महिनावारीमा हुने पीडाको लक्षणहरू चाहिँ के के हुन् त भन्दाखेरि एउटा भनेको तल्लो पेटमा चाहिँ के हुने, पीडा हुने, तल्लो पेटमा चाहिँ चाप बढेको जस्तो हुने, यसै गरी ढाड दुख्ने, कम्मर दुख्ने, भमिट हुने, त्यसै गरी डायरिया हुने र टाउको दुख्ने र आफूलाई चाहिँ एकदमै कमजोरी हुने जस्ता लक्षणहरू चाहिँ डिस्मेनोरियामा अर्थात् महिनावारी हुँदाखेरिको चाहिँ पीडामा देखिन्छ। अब यस्तो किसिमको समस्याहरू कस्तो किसिमका महिलाहरूमा चाहिँ बढी हुन सक्दछ त भन्दाखेरि एउटा भनेको 20 वर्षभन्दा कम उमेरको छ भनेदेखि त्यस्तो महिलाहरूमा चाहिँ पीडा चाहिँ के हुन्छ, बढी हुन्छ। उमेर बढ्दै चाहिँ जाँदाखेरि यो पीडा पनि कम हुँदै जान्छ। यसै गरी अर्को भनेको चाहिँ महिनावारीको बेलामा एकदमै धेरै रगत बग्छ भनेदेखि त्यो बेलामा पनि पीडा धेरै हुन्छ। र कसै कसैको चाहिँ कस्तो हुन्छ भन्दाखेरि वंशानुगत कारणले गर्दा पनि हुनसक्छ। महिनावारी हुने समयमा गडबडी छ भनेदेखि, त्यसै गरी बच्चा भएको छैन भनेदेखि पनि यो समस्या बढी हुनसक्छ। बच्चा भइसकेपछि चाहिँ महिनावारीमा हुने पीडामा चाहिँ के हुन्छ, कमी हुँदै जान्छ। मोटोपन छ भने पनि के भइदिन्छ भन्दाखेरि महिनावारीको बेलामा पीडा बढ्ने गर्छ। मोटोपन भएपछि शरीरमा विभिन्न किसिमका हर्मोनल चेन्जेसहरू हुन्छ, जसको कारणले गर्दाखेरि महिनावारीमा पीडा हुन्छ। यसै गरी अर्को अहिलेको मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो खानपिन र लाइफस्टाइलमा चाहिँ खराबी हुनु। खराब किसिमका डाइट खानाले चाहिँ के भइदिन्छ भन्दाखेरि महिनावारीको बेलामा पीडा बढाउने चाहिँ विभिन्न किसिमका रिसर्चहरूले देखाएका छन्। भन्नाले कस्तो हुन्छ भन्दाखेरि खराब डाइट खाने मान्छेमा चाहिँ के हुन्छ, पीडा बढी हुन्छ। यदि राम्रो डाइट खाएको छ भनेदेखि पीडा कम हुन्छ। महिनावारीमा हुने पीडा कम गर्नको लागि हामीले के के गर्न सक्छौँ त भन्दाखेरि यसमा विभिन्न किसिमका उपायहरू छन्। त्यसमध्ये एउटा हो हट ब्यागले सेक्ने, त्यस्तै गरी तातो पानीले नुहाउने, यिनीहरू एउटा उपाय भयो। र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो खानपान र जीवनशैली मिलाउने। जस्तै के भइदिन्छ, हाम्रो जङ्क फुड र खराब खानेकुराहरूले चाहिँ महिनावारीमा हुने पीडा बढाइदिने भएको कारणले गर्दाखेरि हामीले हेल्दी नेचुरल खानेकुराहरू खान आवश्यक छ। जस्तै रेस्टुरेन्टको खानेकुरा, प्याकेटका खानेकुराहरू कम गर्ने र घरमै बनाइएका हेल्दी नेचुरल खानेकुराहरू, जस्तै के हुन्छ भन्दाखेरि गेडागुडी हुन सक्यो, फलफुलहरू हुन सक्यो, यस्ता खानेकुराहरू चाहिँ हामीले बढी खाने गर्नुपर्दछ। खानपिनमा चाहिँ हामीले कस्ता किसिमका खानेकुराहरू चाहिँ राख्यो भनेदेखि हामीलाई यो समस्या कम हुँदै जान्छ भन्दाखेरि पहिलो कुरा भनेको के हो त भिटामिन ई। भिटामिन ई भएको खानेकुराले के गरिदिन्छ, प्रोस्टाग्ल्यान्डिन, जुन चाहिँ के हो त प्राइमरी कारण हो यो डिस्मेनोरियाको, प्रोस्टाग्ल्यान्डिनलाई चाहिँ के गरिदिन्छ, भिटामिन ईले चाहिँ कम गराइदिन्छ। त्यसैले गर्दा भिटामिन ई बढी भएका खानेकुराहरू जस्तै के भयो भन्दाखेरि माछा भयो, त्यसै गरी चाहिँ अब हाम्रो आलसहरू भयो, भाङको दानाहरू भयो, यस्ता खानेकुराहरू चाहिँ हामीले खानुपर्दछ। यसै गरी विभिन्न किसिमका इन्फ्लामेसन भएको कारणले गर्दा पनि के हुनसक्छ भन्दाखेरि पीडा हुनसक्छ। त्यसैले गर्दा एन्टी इन्फ्लामेटरी खानेकुराहरू हामीले खानुपर्छ। त्यसमा चाहिँ के परिदिन्छ भन्दाखेरि ओमेगा 3। ओमेगा 3 हामीलाई चाहिँ सजिलो पनि र हाम्रै वरपर पनि पाउँछ। जस्तै के भयो भन्दा आलस भयो, भाङको दाना भयो, सिलाम भयो, माछाहरू भयो, ओखर भयो, यस्तामा चाहिँ के हुन्छ भन्दाखेरि ओमेगा 3 हुन्छ र यस्तो खानेकुराहरू हामीले खाने गर्नुपर्दछ। अर्को भनेको चाहिँ के छ भन्दाखेरि क्याल्सियमको कमी। क्याल्सियमको कमी भएमा पनि महिनावारीमा हुने पीडामा चाहिँ बढी हुने चाहिँ विभिन्न किसिमका रिसर्चहरूले देखाएको छ। यो चाहिँ किन भन्दाखेरि क्याल्सियमको काम भनेको चाहिँ हड्डी बनाउने मात्र होइन, क्याल्सियमको काम भनेको चाहिँ हाम्रो शरीरमा मासुहरू अथवा मांसपेशीहरूको चाहिँ कार्यक्षमतालाई राम्ररी चाहिँ विकास गर्नु पनि हो। त्यसै गरी पाठेघरको चाहिँ खुम्चिनी तन्किने प्रक्रियालाई चाहिँ राम्ररी गर्नको लागि क्याल्सियमको जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि क्याल्सियम बढी भएको खानेकुराहरू खाने। क्याल्सियम केमा बढी हुन्छ भन्दाखेरि दुधमा हुने भयो, त्यसै गरी हाम्रो चाहिँ तरकारीहरूमा पनि क्याल्सियम हुन्छ। यसै गरी चाहिँ अब हाम्रो माछा मासुहरू, अन्डाहरू भयो, त्यसै गरी चाहिँ एल्मोन्डहरू, बदामहरूमा पनि के हुन्छ, क्याल्सियमको मात्रा हुन्छ र त्यस्ता खानेकुराहरू चाहिँ हामीले दिनहुँ खाने गर्नुपर्दछ। यसै गरी अर्को भिटामिन भनेको चाहिँ के हो भन्दाखेरि भिटामिन डी। भिटामिन डीले चाहिँ दुई तरिकाले महिनावारी भएको बेलामा चाहिँ महिनावारीको पीडालाई चाहिँ कम गर्नलाई मद्दत गर्छ। पहिलो भनेको चाहिँ भिटामिन डीले के गरिदिनु भयो त क्याल्सियमलाई चाहिँ हाम्रो शरीरमा राम्ररी एब्जर्ब गर्नलाई मद्दत गरिदिन्छ। जुन अघि पनि कुरा भइसकेको छ क्याल्सियमले चाहिँ कसरी चाहिँ महिनावारीको पीडालाई कम गर्न सक्छ भनेर। त्यसै गरी अर्को भनेको चाहिँ के गर्छ भन्दाखेरि भिटामिन डीले हर्मोनको जसरी नै काम गर्छ र यसले चाहिँ प्रोस्टाग्ल्यान्डिनको मात्रालाई के गरिदिन्छ, कमी गरिदिन्छ, जुन चाहिँ के हो त प्राइमरी कारण हो महिनावारीमा हुने पीडाको लागि। त्यसलाई कम गरिसकेपछि के हुन्छ, महिनावारीमा हुने पीडा आफै कम हुँदै जान्छ। यसै गरी अर्को भिटामिन भनेको चाहिँ भिटामिन B1 हो, जसलाई हामी के भन्छौँ, थायमिन पनि भनेर भन्छौँ। थायमिनको कमी पनि अचेल धेरै मान्छेहरूमा चाहिँ हुने गरेको पाइएको छ। थायमिन पाउने भनेको चाहिँ के हो भन्दाखेरि जस्तो चामलको बाहिर भएको बोक्रामा, त्यस्तै गरी के हुन्छ गेडागुडीको बाहिरको बोक्रामा चाहिँ भिटामिन B1 हुन्छ। तर के छ अहिले हामीले खाने गरेको प्राय खानेकुराहरू चाहिँ प्रोसेस छ, रिफाइन गरिएको छ, जसले गर्दा चाहिँ बाहिरको जस्तै चामलको बाहिरको बोक्राहरू चाहिँ निकालिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ भिटामिन B1 को कमी भएको पनि हुनसक्छ हामीलाई। त्यसैले अब भिटामिन B1 को मात्रा चाहिँ बढाउन जरुरी छ। भिटामिन B1 भनेको चाहिँ के हो त भन्दा रिफाइन नगरिएको अन्नहरूमा, भनेको मतलब के हो त बोक्रा ननिकालिएको अन्नहरू र अन्नहरूबाट, त्यस्ता अन्नहरूबाट बनेका खानेकुराहरूमा पाइन्छन्। भिटामिन B1 ले चाहिँ के गरिदिन्छ भन्दाखेरि न्युरोलोजिकल फङ्सनमा हेल्प गर्छ, जसले गर्दाखेरि चाहिँ पाठेघरको काममा चाहिँ यसले मद्दत गरिदिन्छ र महिनावारीमा हुने पीडालाई कम गरिदिन्छ। यसै गरी म्याग्नेसियम पनि के हो त भन्दाखेरि महिनावारी पीडालाई चाहिँ एकदमै कम गर्नको लागि आवश्यक पर्ने मिनरल हो। म्याग्नेसियमको कमी भयो भनेदेखि शरीरमा प्रोस्टाग्ल्यान्डिनको मात्रा बढिदिन्छ। त्यसैले गर्दाखेरि म्याग्नेसियम बढी भएको खानेकुराहरू हामीले खान जरुरी छ। जस्तै के भयो, फर्सीको बियाहरू भयो, माछा मासुहरू भयो, गेडागुडी, सागसब्जी, तरकारीहरूमा चाहिँ म्याग्नेसियमको मात्रा हुन्छ र त्यसैले गर्दा यस्ता खानेकुराहरूको मात्रा बढाउन जरुरी छ। आजको यस भिडियोमा हामीले महिनावारीमा हुने पीडाको बारेमा कुरा गऱ्यौँ, जसलाई डिस्मेनोरिया भनिन्छ। यो समस्या के को कारणले गर्दा हुन्छ र त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरा हामीले जानकारी तपाईँहरूलाई दियौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला र तपाईँहरूलाई चाहिँ कस्तो किसिमको भिडियोहरू चाहिँ हामीले बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ त्यो सजेसन पनि कमेन्टमा लेखिदिनु होला र यो भिडियोलाई चाहिँ लाइक र सेयर गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद।